नमस्कार। संसारमा छरिएर बस्नुहुने जति पनि नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँहरूले म एउटा नेपाली अनि असहाय चेलीमाथि तपाईँहरूले सहयोग गरिदिनुहोस्, किनभने मलाई बाँच्ने डर छ। अनि तपाईँहरू जो जतिजनाले जति सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस्। अनि तपाईँहरू यदि सहयोग गर्नुहुन्न भने, सक्नुहुन्न भने पनि तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरिकन मनकारी त्यो के अरे दर्शकहरूसम्म, सहयोगी हातहरूसम्म पुर्याइदिनुहोस्। अनि मेरो आफ्नै एकाउन्ट नम्बर छ, अनि तपाईँहरूले त्यसमा सहयोग गरिदिनुहोस्। अनि तपाईँहरूले मलाई वाट्सएप नम्बरमा फोन गरिकन तपाईँहरूले मलाई सहयोग गर्न सक्नुहुनेछ। फेरि पनि म सबैजनालाई
नमस्कार। हाम्रो मुटुको भल फेर्नुपर्ने हाम्रो दिदी चाहिँ यहाँ बस्नुहुँदो रहेछ। र यहाँ चाहिँ यस्तो अवस्था हुँदो रहेछ। यो चाहिँ उहाँ चाहिँ आफ्नो घर पनि होइन, यो एउटा कोठा भाडामा बस्नुहुँदो रहेछ। र देखिराख्नु भएको छ यो घरलाई, यो घरभित्र यसरी कोठाभित्र यहाँनिर बस्नुहुँदो रहेछ। उहाँको कोठा देखिराख्नु भएको छ यहाँनिर, यसरी यहाँ देखिराख्नु भएको छ उहाँको कोठामा प्रत्यक्ष रूपमा देखेर। र दर्शक श्रोतावृन्दहरू समक्ष तपाईँलाई नेपालीको मन र नेपालीको तनमा एउटा उहाँको तपाईँहरूको एक सेयर र एक सब्सक्राइब र एक सेयर र एक लाइक र एक थोरै सहयोगले उहाँको जीवनलाई उज्यालो हुन्छ भने पक्कै पनि उहाँको यो भयो यस्तो नाजुक अवस्थाको जिन्दगीलाई तपाईँहरूले उज्यालो छाउन सक्छ। धन्यवाद। नमस्कार दिदी, हजुरको परिचय?
नमस्कार। मेरो नाम विमला राई। अनि म चाहिँ मेरो घर चाहिँ लेटाङ हो, तर अहिले म चाहिँ उपचारकै क्रममा यहीँ धरानमा यहीँ नै भाडामा बसिरहेको छु।
हजुर विमला राई भन्नुभयो।
हजुर।
ए, अनि हजुरको यो अवस्था देख्दाखेरि अलिकति भन्न मन लाग्यो, जस्तै तपाईँको अहिले स्वास्थ्य अवस्था के कस्तो भइरहेको छ?
स्वास्थ्य अवस्था अब मेडिसनहरू लिइरहेको छु, अनि पहिलेभन्दा चाहिँ अलिक सुधार भएको हो।
हजुर हजुर।
अनि अब अझै पनि मेडिसनहरू लिनुपर्ने भइरहेको छ।
जस्तो तपाईँको एउटा यसो हेर्दाखेरि तपाईँको कपाल पनि सबै झरिसकेको देखेँ, अनि यो कपाल चाहिँ के भएर यस्तो भएको हो?
यो कपाल चाहिँ औषधि, हस्पिटलको औषधि कडा भएको कारणले झरेको।
हजुर
अनि यो औषधिको लागि पनि फेरि पनि प्रोडक्टहरू लिइरहेको छु।
हजुर। अनि यो तपाईँको अब औषधि खाइरहनु भन्दाखेरि तपाईँको आर्थिक अवस्था अनि ब्याकग्राउन्ड यो के कस्तो भइरहेको छ अहिले?
मेरो आर्थिक त एकदम लो हो, आर्थिक लो हो।
हजुर
श्रीमान ज्यामी गर्नुहुन्छ अनि नानीहरू मसिनो छ, उनीहरूलाई हाम्रो साथमा राखेका छैनौँ।
हजुर
अब हामीलाई नै औषधि र उपचारको लागि नै एकदम खर्चको अभाव हुन्छ।
हजुर हजुर
अनि उनीहरू चाहिँ अहिले लेटाङमै छन् मेरो दिदीसँग, अनि उनीहरूलाई दिदीले हेरिराख्नु भएको छ।
हजुर हजुर
अनि अब हामी चाहिँ यस्तै हो, अब श्रीमानले ज्यामी गरिकन ल्याउनुहुन्छ, अनि त्यसैले थोरैले प्रडक्ट लिने, अनि त्यही पैसा थोरै घर भाडा, त्यसरी नै।
हजुर हजुर। खास चाहिँ तपाईँको मेन समस्या चाहिँ के हो?
मेरो मेन समस्या चाहिँ मुटुको भल बन्द भएको हो।
अनि मुटुको बल फेर्नको लागि के कति पैसा लाग्छ भन्नुभएको छ?
मुटुको भल फेर्नलाई यहाँ क्याम्पमा चाहिँ भन्नुभएको थियो 6-7 लाख 8 लाख लाग्छ भन्नुभएको थियो।
हजुर
अनि उहाँ उयसमा चाहिँ यति उति लाग्छ भन्नुभएको छैन। अस्ति गङ्गालाल गएको थियौँ, अनि गङ्गालाल त्यहाँ जाँदा चाहिँ यति उति खर्च लाग्छ केही पनि भन्नुभएको छैन।
हजुर
उहाँले चाहिँ फेरि हामीलाई बोलाउनु भएको छ।
हजुर
अनि उहाँले भन्नुभएको छ अब फेरि दोस्रोचोटि आउनु, अनि त्यतिखेर चाहिँ तपाईँहरूको खर्च पनि थाहा हुन्छ, अनि तपाईँहरूको अपरेसन गर्नु मुटुको भल चाहिँ फेर्नै पर्छ भन्नुभएको छ।
हजुर। ए, अनि तपाईँको मुटुको भल फेर्नको लागि तपाईँको आर्थिक अवस्थाहरू के कस्तो तयारी गर्नुभएको छ?
मेरो आर्थिक छैन, आर्थिक अवस्था त अब केही नै छैन। अब अस्ति क्याम्पमा उपचार गर्दा गर्दा नि अब 4 लाख 5 लाख सक्यो।
हजुर
अनि घरमा भएको जति जे जे था जति वस्तु भाउ कुखुरा बाख्रा सुँगुर सबै कुरा सक्यो।
हजुर। ए
अनि अब धेरै ठाउँबाट सहयोगहरू पनि दिनुभयो होइन, त्यो सहयोगहरू मार्फत पनि उपचार भयो।
हजुर
अनि अब अहिले चाहिँ अब प्रडक्टहरू लिनुपर्ने हुन्छ, अनि प्रडक्टहरू लिनकै लागि पनि मसँग आर्थिक छैन अहिलेलाई चाहिँ, एकदम गाह्रो समस्या।
हजुर। भनेपछि हजुरको पैसा नभएर नि तपाईँ यो अवस्थामा उपचार गर्न रहर हुँदा हुँदा पनि तपाईँ चाहिँ यो अवस्थामा बसिरहनु भएको छैन?
हजुर,
ओहो, एकदमै दर्शक श्रोताबिन हुनुहुन्छ, एकदमै उहाँको अवस्था देखिसक्नु भएको छ र उहाँलाई तपाईँहरूको एउटा सानो सहयोगले तपाईँहरूको उहाँको ज्यानदेखि लिएर उहाँको परिवारलाई खुसी चाहन्छ भने पक्कै पनि तपाईँहरूले माया र सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछौँ। र पक्कै पनि हाम्रा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक तथा श्रोताबिनहरू समक्ष के अपिल गर्न चाहनुहुन्छ त हजुर?
म सबैजनालाई भन्छु मेरो लागि जे जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। अनि अझै मलाई बाँच्ने रहर छ, अनि मेरो नानीहरू सानो सानो छ, उनीहरूलाई हुर्काउनु छ, बढाउनु छ।
हजुर हजुर
अनि श्रीमान अब एक्लै हुन्छ, उहाँलाई सघाउनु छ होइन। अनि उहाँलाई खुसी, एक प्रकारको खुसी दिन सकौँ, किनभने मन सन्चो हुनु, मन निको हुनु नै उहाँ खुसी हुनु हो होइन।
हजुर हजुर
अनि अहिले उहाँलाई पनि टेन्सन छ, तनाव छ, अब घरमा बिरामी छ, काममा जानलाई नि उहाँलाई एकदम मुस्किल पर्छ। अनि अझै पनि कतिखेर कतिखेर मलाई त्यो मुटुको कमजोरी भएको कारणले गर्दाखेरि, मुटुको समस्या भएको कारणले गर्दाखेरि कतिखेर कतिखेर बेहोस हुन्छु थाहै हुँदैन कि, अझै पनि त्यसरी भइरहेको छ।
हजुर
अनि त्यही भएर उहाँलाई पनि एक प्रकारको खुसी दिन पाए हुन्थ्यो भन्ने हो मेरो इच्छा होइन।
हजुर हजुर,
अनि जो जतिजनाले सक्नुहुन्छ मलाई सहयोग गरिदिनुहोस्, मलाई फेरि नयाँ जीवन जिउनको लागि सहयोग गरिदिनुहोस् भन्छु।
धन्यवाद। र जस्तै यो भिडियो अहिले तपाईँको यो भिडियो बोलिरहेको भिडियो चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले हेरिरहनु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
म मेयर साहबलाई दुई हात जोडिकन बिन्ती गर्छु, उहाँले मलाई सहयोग गरिदिनुहोस्।
हजुर
म पनि तपाईँकै नगरको वासी हो, अनि मलाई तपाईँको आवश्यकता छ यो अवस्थामा होइन।
हजुर
अनि अहिले भनेको म एकदम निम्न वर्गमा छु। अहिले खास भन्नुपर्दा मलाई बस्नको लागि बास पनि छैन।
हजुर
अहिले अब म पनि भाडामा बसिरहेको छु। अनि यहाँनिर अब मेरो घर छैन, अनि खानलाई गाँसो हुँदैन कहिले, एकदम गाह्रो हुन्छ।
हजुर
अनि म उहाँसँग अनुरोध गर्छु मलाई सहयोग गरिदिनुहोस् भनेर।
हजुर, हस्, धन्यवाद। र पक्कै पनि अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष यसरी हामी हेरिरहँदाखेरि तपाईँ अहिले हिजोको दिनमा तपाईँ एकदमै नाजुक हुनुहुन्थ्यो भन्ने अवस्था थियो, यो अवस्थासम्म चाहिँ कसरी पुग्नुभयो तपाईँ?
हजुर, म हिजोको दिनमा चाहिँ म एकदम नाजुक अवस्था, म उठेर बस्न सक्दिनँ थिएँ, उठेर हिँडडुल गर्न सक्दिनँ थिएँ, खाना खान सक्दिनँ थिएँ, एक्लै टोइलेट जान, सरसफाइ नुहाइधुवाइ गर्न म केही नै गर्न सक्दिनँ थिएँ होइन।
हजुर हजुर
मलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो। अनि खाना खाँदा पनि खाएको कुरा माड मात्रै पानी मात्रै पिउँदा पनि मलाई चाहिँ बोमिट हुन्थ्यो होइन, खाना अडिँदैन थियो, एकदम गाह्रो हुन्थ्यो।
हजुर
अनि त्यस्तो हुँदै गर्दाखेरि मलाई ब्लड चढाइराख्नु पर्थ्यो, 15 दिन 15 दिनमा हस्पिटल जाँदै ब्लड चढाउँदै गर्नु पर्थ्यो।
हजुर
अनि त्यही अवस्थामा हाम्रो समाजसेवी हाम्रो माया दिदीसँग हाम्रो भेट भयो।
हजुर
अनि उहाँले चाहिँ हामीलाई मसँग यस्तो प्रडक्ट छ, अनि त्यो प्रडक्ट एकचोटि लिनुहोस् होइन, अनि त्यसले तपाईँको जीवनमा सुधार गर्छ भनेर उहाँहरूले मलाई जुन प्रडक्टहरू दिनुभयो।
हजुर हजुर हजुर
अनि त्यो प्रडक्टले चाहिँ मेरो जीवनमा धेरै सुधार, पहिलेभन्दा चाहिँ सुधार भएको छ। अहिले अब जस्ट ब्लडहरू चढाउनु पर्दैन, ब्लडहरू शरीरमा त्यो प्रडक्ट लिइसकेपछि चाहिँ आफै शरीरमा ब्लड बन्छ, पहिले चाहिँ ब्लडै नबन्ने।
हजुर हजुर
अनि 15 दिनमा 1 पाउन्ड ब्लड चढायो, अनि फेरि 15 दिनमा फेरि चढाउनु पर्ने, तर अहिले चाहिँ त्यो अवस्था चाहिँ छैन।
हजुर
अनि अब मलाई प्रडक्ट लिनकै लागि पनि महिनामा 30 देखि 40 हजारसम्मको मैले प्रडक्ट लिनुपर्छ, अनि त्यसको लागि पनि आर्थिक छैन होइन।
हजुर। कुन प्रोडक्टको नाम के थियो होला?
प्रडक्टको नाम त मलाई त्यो खासै याद भएन, लिनु चाहिँ लिन्छु तर त्यसको नामहरू खासै याद छैन मलाई।
ए हजुर, हस्, धन्यवाद। हाम्रो यता दिदीलाई ल नमस्कार है दिदी।
हजुरले अब उहाँको यो अवस्था एकदमै अब टोयलेट जान पनि गाह्रो हुनुहुन्थ्यो अरे, अनि टोयलेट जाँदा पनि सबैले अरूको सहायता चाहिन्थ्यो अरे, अनि यो प्रोडक्ट खाएपछि एकदमै राम्रो भयो भन्ने हुनुहुन्थ्यो। कुन प्रोडक्ट होला हजुरले नै एकचोटि भनिदिनुहोस् न।
फेरि पनि नमस्ते।
हजुर
मेरो परिचय दिन चाहन्छु।
हजुर हजुर
मेरो नाम माया प्रधान, मेरो घर धरान 3 बाबाधाम महागाउँमा पर्छ।
हजुर
प्रोडक्टभन्दा पनि उहाँको अवस्था भन्नु चाहँदाखेरि चाहिँ आजभन्दा 3 महिना अगाडि भेटघाट भएको थियो मसँग। उहाँहरू ज्यामी काम गर्ने हुनुहुन्छ, अघि उहाँले भनिसक्नु भएको छ।
हजुर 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 हजुर
चिनजान त्यसरी भएको थियो। अनि उहाँको श्रीमान चाहिँ कहिलेकाहीँ माथि ज्यामी काम गर्नु जाँदै गर्दाखेरि चाहिँ बिरामी छ मेरो श्रीमती दिदी भनेर भन्नुहुन्थ्यो। अनि के भएको भनेर सोद्धाखेरि चाहिँ मुटुको समस्या भएको छ भनेर भन्नुहुन्थ्यो।
हजुर
अनि क्याम्प लगेको छु भन्दै हुन्थ्यो। अनि क्याम्प लाँदै गर्दाखेरि चाहिँ के भयो भनेर बेला बेला सोद्धाखेरि चाहिँ मुटुको भल बन्द भएको छ रहेछ भनेर भन्नुभयो। अनि पछाडि चाहिँ हाम्रो त्यो एउटा नेचुरोपेथिक भन्ने प्रोडक्ट हो होइन, त्यो एलोपेथीमा पनि पर्दैन, आयुर्वेदिक भन्दा पनि 3 डबल राम्रो हो।
हजुर हजुर
एकचोटि त्यो चाहिँ मैले आफैले युज गरेर म ठिक भएको थियो र मलाई जानकारी भएपछि चाहिँ अनि उहाँको श्रीमानको नाम चाहिँ युवराज लिम्बू, हामीले चिनजान गरेर बोलाउने नाम होइन।
हजुर हजुर हजुर
अनि रिपोर्ट लिएर आउन भाइ एकचोटि भन्दाखेरि चाहिँ हुन्छ दिदी भन्नुभयो। अनि धेरै पछाडि पछि रिपोर्ट लिएर आउनु हुँदाखेरि चाहिँ अनि कस्तो छ बुहारीको अवस्था भाइ सोद्धाखेरि चाहिँ क्याम्पबाट बिदा गर्यो भनेर भन्नुभयो।
हजुर
किन त भन्दाखेरि चाहिँ अब मुटुको भल बन्द भएको, अनि पैसा पनि 4-5 लाख रुपियाँ सक्यो, 49 दिन राखेँ, अनि मान्छे पनि अब म यहाँबाट हुँदैन क्याम्पले भन्नुभयो।
हजुर हजुर
अनि कहाँ लानु भन्नुभयो त भन्दाखेरि चाहिँ गङ्गालाल लानु, काठमाडौँको गङ्गालालमा, त्यहाँ पनि 3 महिना बेड भर्ना गर्नुपर्छ, त्यस पछाडि अपरेसन गर्नुपर्छ।
हजुर हजुर
अनि अपरेसन गर्दाखेरि पनि मान्छे एकदम होइन कमजोरी भएकोले गर्दाखेरि थाम्दैन भन्ने कुरा गर्नुभएको रहेछ।
हजुर हजुर
अनि त्यस कारण ठिकै छ नि त, अपरेसन गर्नु नै पर्छ भने पछाडि गर्नु होइन, अलिकति मान्छे अपरेसन गर्नु सक्ने खालको त हुनु पऱ्यो नि त भनेर भन्दाखेरि चाहिँ अनि त्यो एउटा प्रोडक्ट दिएको थिएँ मैले।
हो
अनि त्यतिखेर त प्रोडक्ट लिन आउँदै गर्दाखेरि मान्छे यति यस्तो हुन्छ म सोचेको थिएन। साह्रै नै एकदम नै पहेँलो न पहेँलो हुनुहुन्थ्यो, बोल्न पनि नसक्ने हुनुहुन्थ्यो। अनि खानेकुरा खाँदै गर्दाखेरि पनि माड खानुहुन्थ्यो अरे उहाँले, जाउलो खानु पर्थ्यो, जाउलोबाट पनि उहाँले रस निकालेर मात्रै खानुपर्ने।
हजुर ए
अनि रस निकालेर खाँदाखेरि पनि अब बटुकोमा लियो, अनि अगाडि चाहिँ उहाँले बोल थाप्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर
अनि हो रहेछ त्यो हामीले पनि हेऱ्यौँ, एकदमै विरक्त लाग्दै थियो, यो मान्छे बाँच्छ जस्तो लाग्थ्यो मलाई पनि, हेर्दा पनि कस्तो नराम्रो लाग्थ्यो, विरक्त लाग्थ्यो। अनि त्यस पछाडि ठिकै छ, अब तिम्रो बाँच्ने दिनसम्म तिमी बाँच्छौ नै बाँच्छौ भनेर पछि चाहिँ हुन्छ दिदी भनेर भन्नुभयो, खानुभयो। अनि त्यो जस मैले दिएको प्रोडक्ट खाँदै गरेपछि चाहिँ भोमिट हुन छोड्यो भने उहाँले नै मलाई भन्नुभयो होइन।
हजुर हजुर हजुर
अनि त्यस्तो मान्छे त्यो प्रोडक्ट खाएको 15-20 दिन पछाडि हामी हिमालय ग्रिन टीमा हामी सरसँग बसेर चिया पिउँदै गर्दाखेरि, ग्रिन टी पिउँदै गर्दाखेरि चाहिँ अनि उहाँ श्रीमान श्रीमती जानुभएको थियो।
हजुर हजुर
अनि कस्तो छ भनेर सोद्धाखेरि चाहिँ पहिलेमा धेरै ठिक हो दिदी भनेर भन्नुहुन्थ्यो। अनि मलाई खुसी पनि लाग्थ्यो क्या, म एउटा नारी भएर एउटा अर्को नारीको होइन त्यो समाजसेवी काम गर्दै गर्दाखेरि उहाँको त्यो राम्रो भएको देखेर मलाई कस्तो खुसी पनि लाग्थ्यो।
हजुर हजुर हजुर
अनि मलाई गर्व पनि लाग्यो, हामीले गरेको कामले होइन कोही न कोहीलाई त होइन राम्रो भएछ, राम्रो होस् है आउने दिनहरू पनि भनेर खुसी लाग्थ्यो।
हजुर हजुर
त्यहाँदेखिको अब आज लगभग 3 महिना पुरापुरी भएर 4 महिना भयो।
हजुर
अनि यतिको बोल्नु सक्नुहुन्छ, यति राम्रो हुन्छ भनेर मैले सोचेको थिइनँ होइन, साह्रै राम्रो लागेको छ, अहिले खुसी पनि लागेको छ।
ए हजुर
तर त्यसको बावजुद पनि अब उहाँको अहिले पनि त्यति धेरै पनि समस्या ठिक भइसकेको छैन होइन।
हजुर हजुर
मुटुको बल हल्का खुलिएको चाहिँ छ, जस उहाँले खाएको खानेकुरा पच्छ अहिले होइन, जान्छ मजाले पच्छ, टोइलेट राम्रो हुन्छ।
हजुर हजुर
अब त्यो खानको लागि पनि त अब सबैभन्दा ठुलो त पैसै चाहियो होइन, सबभन्दा पनि
हजुर। जस्तै अब उहाँको मुटुको भल फेर्न त लगभग लगभग 9-10 लाख रुपियाँ आर्थिक चाहिने भयो। यो अवस्थामा तपाईँले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताबिनहरू समक्ष के भन्न चाहनुहुन्छ उहाँको लागि?
म एकदम नमस्कार गर्न चाहन्छु हाम्रो बहिनीको लागि चाहिँ। देशमा विदेशमा स्वदेशमा रहनुहुने सबै दाजुभाइ इष्टमित्र नरनाता छरछिमेकी मनकारी महानुभावहरूले उहाँलाई सहयोग गरिदिनु भयो भने एकदम उहाँको चाहिँ एकदम ठुलो आभार हुनेछ, उद्धार हुनेछ।
हजुर
सबैलाई अनुरोध गर्न चाहन्छु म होइन। उहाँको अपरेसन गर्नको लागि पनि उहाँले अपरेसन थाम्न सक्नुहुन्न होइन, त्यही भएर उहाँलाई चाहिँ अपरेसन गर्नु पछाडि गरौँला।
हजुर
अहिले चाहिँ एकदम उहाँलाई बाँच्ने आशा नै उहाँको ठुलो कुरो, किनभने उहाँको बालबच्चा पनि सानो छ होइन, ज्यामी काम गरेर खाने अघि भनिसक्नु भएको छ, एकदम निम्न वर्गको एकदम आर्थिक अवस्था उहाँको एकदम कमजोर भएकोले गर्दाखेरि सबैलाई म एकदम अनुरोध गर्न चाहन्छु है, त्यो चाहिँ भन्न चाहन्छु म उहाँलाई।
हजुर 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 हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।